परमेश्वरले तपाईँलाई कसरी बोलाउनु भयो, कसरी चाहिँ यसरी सेवकाईमा आउनुभयो?
सेवकाईमा चाहिँ अब त्यही हो, हामी सानैदेखि सन्डे स्कुल गइयो होइन।
हजुर।
अब सन्डे स्कुल गइयो, अब सिकियो।
हजुर।
अनि अब अलिकति त्यसमा सुरुमा त्यही त अनि खेल्न मनपर्ने, तर अब भाग्थेँ नि म त सन्डे स्कुल।
खेल्न मनपर्ने।
अनि हाम्रो पास्टर दिपक होइन, उहाँहरूले चाहिँ समातेर लानुहुन्थ्यो।
दिपक चिन्छु। हजुर।
अनि त्यसरी त्यसरी अगाडि बढियो।
हजुर।
पछाडि त्यही सन्डे स्कुललाई पढाउने भइयो।
वाह।
म चाहिँ 16, 17, 18को जति भन्नुहुन्छ तपाईँको जवान हुँदा पनि सन्डे स्कुल गइराख्ने मान्छे हो। र त्यहाँदेखि पढाउन थालियो नानीहरूलाई।
हजुर।
अनि युथ सेवामा त्यहाँदेखि लागि परियो।
लागि पर्यो।
अनि युथ सेवामा लागि पर्यो। युथ सेवासम्म तपाईँको गर्दा गर्दै गर्दा गर्दै त्यहाँदेखि युथ लिडर होइन, यसो अलिकति युथहरूलाई अगाडि बढाउन थालियो, वर्सिप लिडर भइयो। अनि यताउता गर्दा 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 अनि अलिकति अगुवामा सेक्रेटरी चर्चको अथवा यताउता केही सानोतिनो कामहरू होइन।
हजुर।
अनि त्यसरी पनि धेरै लामो समयसम्म गरेँ।
हजुर।
अनि त्यस पछाडि लगभग 2011मा होला म पास्टर ओर्डिनेसन भएको नेपालमा।
नेपालमै हुनुभयो?
हजुर। तर त्यो चाहिँ अब कस्तो भने त्यो अमेरिका आउने प्रोसेसमा विभिन्न कुराहरू, तर मैले त्यसलाई चाहिँ कन्सिडरेसन गरिनँ।
हजुर, हजुर। हजुर।
किनकि त्यो चाहिँ अब मैले आफैले एक्सपिरियन्स त्यो फिल अलिकति भएन भनौँ।
हजुर। हजुर।
यसलाई अब अरूले कसरी लिनुहुन्छ, तर अब यता अमेरिका आउने समयमा होइन एकजना पास्टरले यसो ल भनेर गरिदिनु भयो।
मैले भन्दा अगाडि गर्नुभएछ अर्डिनेसन।
ए ओके ओके।
मैले त 2013मा गरेको होइन।
हजुर हजुर।
तपाईँको र मेरो जर्नी चाहिँ नि उस्तै उस्तै रहेछ है पास्टर भाइ।
हजुर।
किनभने म पनि पहिला सन्डे स्कुलमा जान्थेँ होइन। अब सन्डे स्कुलमा गएको त 1996देखि होइन, 95 96देखि सन्डे
हजुर। सो हामी विश्वासी हौँ त तपाईँ सन्डे स्कुल गइराख्नु भएको थियो।
ए 95, 94, 94, 95देखि नै सन्डे स्कुल जानु थालेँ क्या। अनि मलाई सन्डे स्कुलमा चाहिँ पढाउने चाहिँ फेरि हाम्रो पिटर दाजु हिरा होइन, उहाँ अहिले क्यानाडा।
ओ क्यानाडा।
अनि सन्डे स्कुलमा जाँदै गएँ, अनि पछि उहाँहरू अब ले सन्डे स्कुल यो गर्नु भएन, अरूले गरे होइन। त्यहाँदेखि म फेरि सन्डे स्कुलको पनि टिचरै भएँ क्या, त्यसरी काम गरेँ होइन। अनि युथमा पनि उहाँले मलाई पढाउनु भयो युथमा, पछि युथकै काम मैले गरेँ क्या, युथ लिडर भएर। अनि वर्सिप पनि उहाँले सिकाउनु भयो, पछि वर्सिप लिडर बनेँ क्या।
एकदमै।
अनि पछि फेरि अनि चर्चमा एउटा सेवकको रूपमा क्याम्पमा होइन, पास्टर त होइन तर हेल्पफुल अगुवाको रूपमा सेवकाई गरेर अनि 2011मा चाहिँ हामीले यसरी सङ्गति गर्दै गयौँ।
एकदमै अगुवा।
अनि 13मा अर्डिनेसन भएको मेरो।
मलाई हो त्यसरी भन्नु किन मन पराउँछु भन्दाखेरि चाहिँ यसो हेर्दाखेरि सानै देखिन्छ होइन, अब कतिचोटि सेवाकाईमा, तर अब हुन्छ नि अब बिन थ्रु भनौँ न, अनि अब एकदमै त्यो सानो सन्डे स्कुललाई सन्डे स्कुल सिक्यो सिक्यो सिक्यो, अब त्यहाँ पढाइयो, युथ गइयो गइयो गइयो, युथमा पनि गरियो गरियो, अनि अगुवा भइयो।
सानै देखिन्छ। बिन थ्रु, हजुर। हजुर। काम गर्यो। हजुर।
अनि त्यस पछाडि पनि निकै लामो समय पछाडि अनि कलिङ्सलाई चाहिँ okay this is my calling होइन भन्ने भए पछाडि चाहिँ अनि चाहिँ अब लागि पर्यो भनौँ न।
पास्टर भयो। तपाईँको र मेरो जर्नी अफ फेथ त्यही उस्तै उस्तै भएको रहेछ क्या, यसरी नै आयौँ होइन।
एकदमै
अनि विशेष गरी युवा उमेरमै पास्टर बन्नु कतिको चुनौतीपूर्ण रह्यो?
चुनौती छ नि हो एकदम। अब अलिकति हुनु चाहिँ त्यस्तो चुनौती होइन, तर हाम्रो अलिकति शिक्षागत हिसाबको जेनेरेसनल ग्यापहरू पनि छ होइन।
हजुर। हजुर।
अनि अब तपाईँको त्यो समयमा भनेको अब नेपालमा होइन, यहाँ भनेको त अब अलिकति फरक छ नि त, यहाँको अहिलेको अवस्था, नेपालको अवस्था।
हजुर।
हामी सेवकाई चाहिँ अब नेपालदेखि नै गर्दै आएको भएको कारणले गर्दाखेरि सबै कुरा भोग्न पाइयो, नेपालको पनि यहाँको पनि।
हजुर।
तर थोरै डिसएडभान्टेज छ, तर धेरै एडभान्टेज चाहिँ धेरै छ।
धेरै छ।
डिसएडभान्टेज के हो भन्दाखेरि चाहिँ तपाईँले एकैचोटि पत्याउँदैन मान्छेले, तपाईँले आफैले नभनिन्जेलसम्म पत्याउँदैन।
मान्छेले पत्याउँदैन। तपाईँले विवाह गर्नुभएको थियो त्यतिखेर?
थिएन क्याम्पमा, म यहीँ आएर विवाह गरेको।
होइन, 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 यहाँ आएर पास्टर, ए उता उता, हजुर, एक्ज्याक्टली
हजुर हजुर। तर मेरो एक्चुअल पास्टर यो सङ्गति चाहिँ विवाह गरेरै हो, विवाह गरेरै हो।
विवाह गरेर। तपाईँको विवाहमा त म पनि गएको छु नि।
यस, टेक्सास, टेक्सास।
टेक्सास मजाले खाएको छ है।
एकदमै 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 एकदम।
दामी भएको थियो त्यतिखेर।
तपाईँहरू त मेरो एकदम अब त्यो विटनेस हुनुहुन्छ एकदमै।
हजुर।
अनि जे होस् एक्सपिरियन्स गेन गर्न पाइन्छ सानैमा हामी भइयो भने।
हजुर।
अघि मैले बिन थ्रु भने नि, अब लडिन्छ होइन, अनि उठ्ने समय टन्नै हुन्छ, अनि अब अलिकति त्यो एक्सपिरियन्स, त्यो भोगाइहरू चाहिँ अलिकति राम्रो गर्न पाइन्छ, तर अब एकैचोटि अनर कमाउनु सकिँदैन, जवानलाई अलिकति गाह्रै हुन्छ, सुरुमा अलिकति पत्याउँदैन।
हजुर। टन्नै हुन्छ। राम्रो गर्न पाइन्छ। सकिँदैन, गाह्रै हुन्छ। पत्याउँदैन नि त कतिवटा कुरा, धेरै म आफैले पनि महसुस गरेको छु।
त्यस्तो ठाउँ धेरै भएको छ, एज अ स्पिकर बोलाएको हुन्छ, अनि माथि गएर प्रचार नगरिन्जेलसम्म त जयमसी पाउँदैन होइन।
हजुर,
अब त्यो नराम्रो भनेको होइन, तर अब त्यहीँ बसिरहेको हुन्छ। अब फेरि हामी अरू जस्तो पास्टर पास्टर भन्दै पनि जाने कुरा हुँदैन होइन।
हजुर।
कतिवटा ठाउँमा त्यस्तो पनि भएको छ, नेपालमा पनि, अब यहाँ पनि होइन।
मेरो के हो तपाईँले भन्दै गर्दा नि नपत्याउने कुरोहरूमा नि, म पनि त त्यतिखेर पातला थिएँ नि त, 2011 त धेरै पातला, 11 12 भर्खर त लागेको अलिअलि पेट होइन, अनि एकदमै लुते थिएँ क्या म, दुब्लो थिएँ भनौँ न, लुते भन्दा पनि। अनि मलाई पास्टर हनोक भनेर बोलायो होइन, उहाँहरूले चाहिँ अब पास्टर भन्ने बित्तिकै चाहिँ अब अलिकति सोचेको रहेछन् मलाई, तपाईँ पनि पास्टर हुनुहुँदो रहेछ, म त पास्टर हनोक भनेको त को को भन्थ्यो, तपाईँ पो हुनुहुँदो रहेछ, मेरै छेउमा बसेको थिएँ क्या।
त्यस्तो धेरै
त्यस्तो महसुस मैले पनि भोगेको छु।